कुशल मामा रक, युएसए सक्ड। स्कटल्यान्डसँगको हारपछि नेपाली क्रिकेटको फ्यानहरू मनभित्रदेखि टुटेको थियो। सामाजिक सञ्जालभर आलोचना थियो, निराश थियो अनि एउटै प्रश्न लगातार उठिरहेको थियो, के नेपाल फेरि उठ्न सक्छ? तर आज नेपाली टोली मैदानमा खेल्न आएको थिएनन्। आज उनीहरू जवाब दिन आएका थिए। सुरुवातमा नेपालले पहिलो बलिङ गर्यो। मैदान तनाव थियो, किनकि युएसएको ब्याट्सम्यानहरू आक्रामक देखिन्थ्यो, तर नेपाली बलरहरूले सुरुदेखि नै प्रेसर बनाइरहे। त्यसबीच देवेन्द्र सिंह ऐरी आगो बनेर आए। उनको स्पेलले खेलको पुरा माहौल बदलिदियो। विकेट पछि विकेट झर्न थाल्यो। युएसएका ब्याट्सम्यानहरू रन बनाउनु भन्दा आफ्नो विकेट बचाउन सङ्घर्ष गरिरहेका थिए। देवेन्द्रको हरेक बलमा आक्रामकता थियो, रिस थियो अनि नेपाली फ्यानहरू बीच पीडा लुकेको थियो। नेपालले युएसएलाई 195 रनमै रोकिदियो। त्यो क्षणपछि मैदानमा एउटा नयाँ विश्वास जन्मियो। समर्थकहरू सोच्न थाले, आज केही विशेष हुन सक्छ। तर असली कहानी ब्याटिङमा सुरु भयो, किनकि सबैको नजर एउटा खेलाडीमाथि थियो, कुशल भुर्तेल। लामो समयदेखि आलोचना खेपिरहेको कुशल आज फरक रूपमा देखिन्थ्यो। पहिलो बाउन्ड्री हानेसँगै उनले सङ्केत दिइसकेका थिए, आज म रोकिन्न। हरेक चौका केवल रन थिएन, त्यो आलोचकलाई दिएको जवाब थियो। हरेक छक्का केवल इन्टरटेनमेन्ट थिएन, त्यो नेपाली क्रिकेट अझै जिउँदो छ भन्ने सन्देश थियो। जब उनले सेन्चुरी पुरा गरे, मैदान खुसीले गुन्जियो। समर्थकहरूको आँखामा गर्व थियो, भावनाहरू थियो अनि धेरैको मनमा एउटै कुरा चलिरहेको थियो, यो कमब्याक होइन, यो त वार्निङ हो। तर सस्पेन्स अझै सकिएको थिएन। मैदानमा टेन्सन अन्तिमसम्म कायम थियो। एउटा गलत सटले खेल बदलिन सक्थ्यो, एउटा विकेटले फेरि डर पैदा गर्न सक्थ्यो। तर आज नेपाली खेलाडीहरूको बडी ल्याङ्ग्वेज नै फरक थियो। उनीहरू दबावमा थिएनन्, उनीहरू नियन्त्रणमा थिए। अन्तत खेल सकिए अनि पुरा मैदान तातिएको थियो। समर्थकहरू खुसीले कराए, खेलाडीहरू इमोसनमा डुबे अनि नेपाली क्रिकेट फेरि संसारलाई सन्देश दियो, हामी हारेर पनि फर्कन जान्दछौँ। आजको जित केवल स्कोरबोर्डको जित होइन, यो नेपाली क्रिकेट फ्यानहरूको टुटेको विश्वास फेरि जोडिएको दिन हो। स्कटल्यान्डले दिएको घाउ अझै ताजा थियो, तर आज नेपाली खेलाडीहरूले यो घाउमा मलम मात्र लगाएनन्, उनीहरूले त्यो पीडालाई शक्तिमा बदलिदिए। हस् त, यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो एकाउन्टलाई फलो गर्नुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।